Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफ लिएर उपस्थित भएको छु म आज प्रनिशा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम चिया गफमा सदाझै आज पनि हामी एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। विशेष गरी हामी कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा धेरै समयदेखि, लामो समयदेखि आफ्ना अनुभवहरू बटुल्दै आउनुभएका व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथि हामीसँग उपस्थित भइसक्नु भएको छ। को हुनुहुन्छ आज हामीसँग कुराकानी गर्नका लागि, हामी त्यो तपाईँलाई जानकारी दिने नै छौँ यो छोटो टी ब्रेकपछि। यो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामी कुराकानी गर्नेछौँ नेपालको चलचित्र क्षेत्र र पछिल्लो समय चलचित्र क्षेत्रमा देखिएका विकृति, विसङ्गति, चलचित्र नचल्नुको कारण, चलेका चलचित्रहरू कसरी चलिरहेका छन् र आगामी दिनमा कस्ता चलचित्रहरू निर्माण गर्न आवश्यक छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका साथसाथै नेपालको मिडिया सेक्टरको बारेमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ विगत 20 वर्षदेखि नेपालको मिडिया सेक्टरमा, चलचित्र सेक्टरमा चाहिँ आबद्ध भएर काम गर्दै आउनुभएका, पछिल्लो समय सिङ्गिङ स्टार कार्यक्रमको होस्ट हुनुहुन्छ, यो रियालिटी सोको होस्ट हुनुहुन्छ र आयोजकको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ। हामीसँग आज हुनुहुन्छ विशाल पोखरेल। विगत 20 वर्षदेखिको उहाँको अनुभव के छ यो सेक्टरमा काम गर्दै गर्दा र आगामी दिनको उहाँको तयारी के छ त, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much Pranisha.
आराम हुनुहुन्छ?
ठिक छ?
सिङ्गिङ स्टारमा व्यस्त हुनुहुन्छ, हामी चिया गफमा छौँ। चिया पिउँदै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने बानी कतिको छ यहाँको?
प्लिज प्लिज प्लिज, एकदम गजब चिया पिउँछु नि म।
हामीसँग ज्ञान चिया छ, पिएर यहाँले प्रतिक्रिया दिनु होला।
ओके,
कस्तो लाग्यो यहाँलाई चिया?
मिठो।
चिया कतिको पिउनुहुन्छ?
चिया ठिकै पिउँछु, पिउँदिनँ भनेर भन्ने ठाउँ छैन, तर अब एडिक्सनकै रूपमा चाहिँ लिँदैन। सामान्यतया नेपालीले जुन 4-5 कप, कहिलेकाहीँ 6-7 कप होइन, नत्र सामान्य भन्नु पऱ्यो नि, किनकि मैले त यति धेरै चिया पिउने मान्छेहरूसँग सङ्गत गरेको छु, उहाँहरूलाई हेर्ने बेला चाहिँ मैले आफूले आफूलाई चाहिँ ठिकै देख्छु।
6-7 कप सामान्य भन्न मिल्छ होला त? दिनमा 6-7 कपसम्म पनि यहाँले पिउनुहुन्छ?
हुनसक्छ, नर्मली चाहिँ 4-5 कप,
ब्ल्याक टी नै प्रिफर गर्नुहुन्छ?
मिल्क पनि ब्ल्याक पनि सबै चिज मिलाएर।
यो चिया पिउँदै गर्दा कुनै समस्या भएको छ कि छैन? पछिल्लो समय चाहिँ चियाले ग्यास्ट्रिक गर्छ अथवा कुनै समस्या हुन्छ स्वास्थ्यमा भन्ने खालको कुराहरू पनि आउँछ।
छैन छैन, त्यस्तो छैन, किनकि पहिलो कुरा त आफ्नो बडी कुन लेभलको छ र मेरो बडीले कतिसम्म धान्न सक्छ भन्ने आफूलाई थाहा भइसक्यो भने चाहिँ, अनि के चिज शरीरमा हाल्दा यतिले चाहिँ असर गर्दैन भन्ने हुन्छ, त्यो डिफाइन गरिसकेपछि चाहिँ आफ्नो शरीरमा के कति हाल्ने एउटा मात्रा मिलाएर हाल्दा खासै फरक पर्दैन।
अह अह अह
चियाले नै गाह्रो गराउने अवस्थामा अझै पुगेको छैन, अलि पछि उमेर भएपछि होला, उमेर नभए जस्तो फिल हुन्छ।
अह अहिले चाहिँ त्यस्तो केही समस्या छैन।
छैन छैन,
अब ज्ञान चियाको बारेमा यहाँले अगाडि थाहा पाउनु भएको थियो कि थिएन?
थाहा थियो नि, यहीँ बसेर खाएको थिएँ मैले धेरै पहिले, 3-4 वर्ष अगाडि होइन, यहीँ चिया गफमै बसेर पनि हामीले चिया खाएको थियौँ।
अह हो र? हजुर हजुर। अब हामी चिया गफमा कुराकानी गर्दै गर्दा अब यहाँले दिनमा 6-7 कपसम्म पनि चिया पिउँछु भनेर भन्दै गर्दा यहाँलाई सबैभन्दा मजा चाहिँ कोसँग बसेर चिया पिउँदा आउँछ त?
जान्छ जान्छ। ओहो, यस्तो हुन्छ, जुन टपिकमा मैले काम गर्छु भन्ने सोच बनाएर, दृष्टिकोणहरू बनाएर, त्यही टपिकको एक्सपर्टहरूसँग बसेर त्यही विषयमा केही चिजहरू, निचोडहरू निकाल्नको लागि बसिएको माहौलमा चाहिँ चिया मिठो हुन्छ,
चियाको स्वाद चाहिँ असली आउँछ।
असली आउँछ। अब रसमा भएको बेला एक कप चिया खाएर जाउँ न भन्ने बेला चाहिँ त्यो चिया त्यति मजा आउँदैन कि होइन।
अह अह
त्यो भावनाले विषय केन्द्रित रहेर काम गर्ने बेला चाहिँ चियाहरू मिठै हुन्छ, चिया गफ रमाइलो हुन्छ।
मैले खोजेको एन्सर चाहिँ यहाँले अझै पनि दिनु भएन कि। मैले भन्न खोजेको चाहिँ अब हामी भेट्ने बित्तिकै चिया खान रुचाउँछौँ नि त, नेपालीहरूको त्यो कल्चर नै भइसक्यो कि भेट्ने बित्तिकै के गर्ने भन्दा फर्स्टमा नै चिया भन्ने कुरा अफर गर्छौँ होइन।
हो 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 हो, चिया अफर गर्छौँ। हो,
चिया चाहिँ यो मान्छेसँग बसेर खाँदा चाहिँ मलाई चियाको चाहिँ एकदम अझ बढी टेस्ट आउँछ होला भन्ने खालको फिल चाहिँ के हुन्छ?
होइन, मेन त फिल भने त अल्टिमेटली तपाईँको माइन्डले जे चिज खोजिरहेको हुन्छ नि होइन, फिललाई त माइन्डले फेरि ड्राइभ गर्ने हो नि त।
अह अह
अनि तपाईँ जुन विषयमा एक्ज्याक्टली विषयसँग केन्द्रित रहेर त्यो त्यो माहौलमा बसेर चिया खाने बेला चाहिँ मजा आउँछ होइन।
व्यक्तिसँग भन्दा पनि यहाँले विषयसँग चाहिँ अह अह अह
चिया मात्रै होइन, खाजा खाँदा पनि मजा आउँछ नि त होइन।
अह हामी चिया गफमा भएको भएर चियालाई अलिक बढी फोकस गऱ्यौँ।
तर चियाको कुरा आयो, अल्टिमेटली त हामीलाई ड्राइभ गर्ने त माइन्डले नै हो।
अह अह
हामी जुन माइन्डको वरिपरि घुमे आउँछौँ र त्यही वरिपरिको चिज खोजिरहँदा, माइन्डले खोजिरहँदा जुन चिजमा केही चिज प्राप्त गर्ने अवस्था आउँछ अथवा अवस्था आउने सम्भावना हुन्छ होइन, त्योमा विषयमा अझ गहिरिएर गइरहेको हुन्छौँ।
अह उहुँ,
त्यति बेला खाएका चिया होस्, कफी होस् अथवा जे चिज होस्, खाजा होस्, मजा आउँछ। तर अहिले चाहिँ चियाको कुरा भए हुनाले ज्ञान चियाको कुरा चाहिँ त्यति बेला मात्रै मजा आउँछ।
उहुँ, अह अह
जस्तो अहिले मजा आइरहेछ मलाई, किनकि हामी केही कुरा यस्तो इन्ट्रेस्टिङ गर्नेवाला छौँ होइन।
अह अह अब यो चियाकै बारेमा कुरा गर्दै जाँदाखेरि, चिया खाँदै गर्दाखेरि चाहिँ यहाँलाई कुनै यस्तो किस्सा याद छ जो चाहिँ चिया पिउँदै गर्दाखेरि भएको रमाइलो किस्सा?
त्यस्तो ठ्याक्कै चिया पिउँदा पिउँदै झ्याट्टै भएर एकदम मिराकलै भएको त याद छैन।
अह अह
तर अधिकांश हाम्रो चिजहरू चाहिँ अब म बाहुनको छोरा पनि भए हुनाले होइन, चिया नै बढी अफर गर्छौँ नि त हामी सामान्यतया भेट्ने बेला।
अह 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 अह
र अधिकांश कामहरू साथीसँगसित बस्ने बेला सजिलै अफर गर्न मिल्ने चिया होइन, यही चियाले नै धेरै सम्बन्धहरू बनाएर त्यस्ता कामहरू बनेको अनुभवहरू चाहिँ छ।
उहुँ, उहुँ।
तर यही नै भनेर विशेष भनेर ठोक्नै पर्ने, चिया पिउँदा पोजिटिभ हुन्छ, अरू चिज पिउँदा त फेरि अर्को पार्टमा जान्छ नि त।
पोजिटिभ कुराहरू धेरै भएको छ चिया पिउँदै गर्दा। अह अह अब मिडिया सेक्टरमा धेरै समयदेखि यहाँ काम गर्दै हुनुहुन्छ, यहाँको दैनिकी कसरी चलिरहेछ?
मेरो दैनिकी चाहिँ बिहान उठ्छु, बिहान भन्नाले कसैको लागि त धेरै ढिलो हुनसक्छ होइन, 6:30 6:45 बजीतिर उठ्छु म।
अह अह
8 बजीदेखि 9 बजी चाहिँ एक्सर्साइज गर्छु अनि त्यहाँ बसेर चिया पिउँछौँ, जिमको थकान मेटाउनलाई चिया पिउँछौँ हामी होइन, 9:30 बजीसम्म।
उहुँ, अह अह
अनि 10 बजी आयो, नुहाइधुवाइ गऱ्यो, एउटा अफिस छ हाम्रो, मेरो आफ्नै अफिस छ, त्यहाँ आउँछौँ, त्यहाँ आएर सोच्छौँ, त्यहाँ आएर कुराकानी गर्छौँ, भेटघाट गर्छौँ अनि दैनिकी सुरुवात गर्छौँ।
उहुँ, उहुँ। यसरी नै दैनिकी चलिरहेछ।
यसरी नै हुन्छ।
अब 20 वर्ष अगाडि यहाँ मिडिया सेक्टरमा आबद्ध हुनुभयो, त्योभन्दा अगाडि नेपालको मिडियाको बारेमा यहाँले के बुझ्नु भएको थियो तपाईँ आबद्ध हुनुभन्दा अगाडिको?
हजुर हजुर, नेपाल टेलिभिजनबाट म हो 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 आबद्ध हुनुभन्दा अगाडि पनि मेरो आबद्ध हुनुपर्ने सोचको विकास भएर म मिडियामा आएँ।
उहुँ,
मेरो फ्यामिली सबैजना लेख्ने काम गर्नुहुन्थ्यो, मेरो बाबा पनि आर्टिकलहरू लेख्ने काम गर्नुहुन्थ्यो, यो पञ्चायतकाल मै उहाँले लेख्ने काम गर्नुहुन्थ्यो।
उहुँ, उहुँ,
त्यो लेखिसकेपछि उहाँको लेखको बारेमा जुन किसिमको बहस हुन्थ्यो नि घरमै होइन, त्यति बेला हामी सानो थियौँ, हामी सुन्ने गर्थ्यौँ क्या।
उहुँ, उहुँ, उहुँ।
अनि बाबाले जुन तरिकाले त्यो एक्सप्लेन गर्नुहुन्थ्यो, कति कुराहरू लेख्न खोजेका चिजहरू पनि लेख्न सकिँदैन भन्ने शब्द मैले उहाँबाटै सुने हो। लेख्न चाहेर पनि ठ्याक्कै ती लेख्न सकिँदैन, एक्ज्याक्टली होइन, ती चिजहरू भन्नुहुन्थ्यो।
अह अह शब्दमा उतार्न गाह्रो पर्छ भन्ने कुरा।
अब लेख्न त आफै लेख्न बस्या हो, लेखे भइहाल्थ्यो नि, बडो सामान्य तरिकाले लिइन्थ्यो, उमेर पनि त्यस्तै थियो।
उहुँ, अह अह
अनि बाबाको त्यो लेखाइबाट समाजमा परेको प्रभाव, अनि मेरो दाजु पनि आफै पत्रकार हुनुहुन्छ, नेतृत्वमा पनि पुग्नुभयो, पत्रकार महासङ्घकै अध्यक्ष पनि हुनुभयो।
उहुँ, उहुँ,
उहाँहरूको काम, उहाँहरूको पत्रकारिताले समाजमा ल्याएको परिवर्तन, अनि अर्को पार्ट त 46 साल पछाडि जुन प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि जुन एक किसिमको मिडियाहरू त प्रशस्त खुलेर आयो नि त होइन।
उहुँ, उहुँ।
त्यस पछाडि एक्ज्याक्टली स्वतन्त्र रूपमा खुल्ने बेलामा समाजको चेतना स्तरमा त्यसले पारेको प्रभावले चाहिँ अरू ठाउँमा किन काम गर्ने त?
स्वतन्त्र रूपमा चाहिँ अगाडि आए। उहुँ, उहुँ,
अल्टिमेटली म व्यापारी भए पनि आउनुपर्ने त मिडियामै हो, मेरो बारेमा भन्ने त मिडियामै हो होइन।
उहुँ, उहुँ,
भनेपछि म नै यही क्षेत्रमा लागिराखेँ भने त होइन अझ बढी प्रभावकारी हुनसक्छ नि त भन्ने सोच आयो।
उहुँ, उहुँ,
अब रेडियो खुलिसकेको थियो म यता आउने बेला, काठमाडौँ आउने बेला चाहिँ मेरो घर चाहिँ पश्चिम दाङमा हो।
उहुँ, उहुँ,
पत्रिका चाहिँ पहिलेदेखि थिए,
उहुँ,
पञ्चायतकालमै पनि अलिअलि पत्रिकाहरू देखिन्थ्यो। अनि प्रजातन्त्र आइसकेपछि चाहिँ रेडियोहरू पनि खुल्यो।
उहुँ,
रेडियो र त्यो पेपरको परिधि अलिकति सानो हो कि जस्तो लागेर टेलिभिजनले आकर्षित गरेर म चाहिँ टेलिभिजनमा काम गर्छु भन्ने सोच भयो।
उहुँ। अह भर्खर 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 टेलिभिजनको स्थापना पनि भएको
भर्खर भर्खर थिएन, नेपाल टेलिभिजन त 2041 सालमा थियो। म चाहिँ 59 सालतिर काठमाडौँ आइपुगेँ।
41 सालबाट।
हो,
त्यो समयमा रेडियो टेलिभिजनको क्रेज चाहिँ बढिराखेको।
बढाएको थियो, एफएम रेडियोहरूको क्रेज बढाएको थियो होइन। पत्रिकाभन्दा पनि एफएमहरू एकदमै माथि पुगेको थियो होइन।
अह उहुँ,
तर एफएमभन्दा पनि टेलिभिजनमै गयो भने चाहिँ अझ बढी प्रभावकारी हुन्छ भन्ने सोचले विस्तार भयो भनौँ न, त्यो घरकै माहौलबाट विस्तार भएर म चाहिँ टेलिभिजनमा काम गर्छु भनेर झोला सोला बोकेर।
उहुँ, उहुँ, अब कुनै पनि प्रेरणा कुनै पनि व्यक्तिको भन्दा पनि पारिवारिक पृष्ठभूमि नै त्यही भएको कारणले गर्दा तपाईँ आफै प्रेरित हुनुभयो त्यो सबै देख्दा देख्दै।
हो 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 हो, बिल्कुलै म घरबाटै प्रेरित भएर मिडियामा लाग्छु भन्ने निर्णय गरे हो।
अब जुन समयमा तपाईँले मिडियामा काम गर्नुभयो त्यति बेलाको समय र अहिलेलाई यहाँले तुलना गर्नु पर्यो भने के पाउनुहुन्छ?
ओहो, त्यति बेला गाह्रो थियो होइन, त्यति बेलाको क्यामेराहरू, लाइटहरू होइन, अब त्यो धेरै गाह्रो थियो त्यति बेला हामीले काम गर्ने बेलामा 60 सालतिर। अहिले त अब सबै सजिलो, एकदम सजिलो भयो कि प्रविधिले एकदमै फड्को मारिसक्यो होइन।
अह।
त्यो एउटा कुरा छ भने मिडियाहरू यति धेरै आइदियो होइन, र मिडियाको खोजी पत्रकारिता भन्ने सुन्थ्यौँ हामीले, बाबाहरूको मुखबाट चाहिँ खोजी पत्रकारिता भन्ने सुन्थ्यौँ। अहिले चाहिँ कपी पेस्ट पत्रकारिता छ। मेरै सर्कलमा पनि थुप्रै साथीहरू हुनुहुन्छ जो बडा सजिलै पत्रकारिता गरिराख्नु भएको छ के होइन, यति सजिलो हो त भन्ने लाग्थ्यो।
अह। गरिरहनु भएको। त्यसलाई पत्रकारिता नभनौँ त्यसो भए हामी।
नभनौँ भनेर तपाईँ र मैले यहाँ बसेर भन्दा पनि नहुने त होइन होइन, उहाँहरू नै।
अँ। पत्रकारको ठेट मिनिङ त डिफ्रेन्ट छ नि त, त्यो कारणले गर्दा नभनौँ भन्ने भयो।
तर जुन प्रभावकारिता त्यो खोजी पत्रकारितामा हुन्थ्यो होइन, त्यसको इम्प्याक्ट, सोसाइटीलाई पर्ने इम्प्याक्ट, अहिलेको पत्रकारिता अलि कमजोर हुँदै गएको कि जस्तो फिल त मलाई पनि हुन्छ।
अब यो विषयमा हामी पछाडि फेरि कुराकानी गर्ने नै छौँ। अब तपाईँ मिडियामा आउनुभयो, हाम्रो सोसाइटीमा चाहिँ जुन समयमा तपाईँ मिडियामा आउनुभएको थियो त्यो समयमा अहिले पनि त्यो कुराहरू आइरहेको छ नै। समाजमा चाहिँ डक्टर, पाइलट, इन्जिनियर बन्नुपर्छ, यो चाहिँ प्रतिष्ठित पेसा हो हाम्रो समाजको, अथवा छोरा मान्छेले यो गर्नुपर्छ भन्ने खालको कुरा हुन्थ्यो नि त।
हो हो हो।
पत्रकारितालाई पनि राम्रो मानिन्थ्यो, अहिले पनि मानिन्छ कतिपय स्थानमा, अहिले अलिकति कमजोर भयो भन्दै गर्दा हामी त्यो समयमा तपाईँ चाहिँ डक्टर, पाइलट, इन्जिनियर अथवा अरू कुनै पेसा नरोजेर यता यो पारिवारिक पृष्ठभूमिको कारणले यता प्रेरणा मिल्यो भन्दै गर्दाखेरि त्यतातिर जाने सोच चाहिँ आएन कहिले पनि?
होइन, सोच त त्यति बेला त झन् बाबा मम्मीको सोच त झन् डक्टरै बनाउने, इन्जिनियरै बनाउने भन्ने हुन्थ्यो।
अह अह
म चाहिँ सानैदेखि अलिकति बोल्ने भावनाले यसलाई वकिल बनाउनुपर्छ पनि भन्नुहुन्थ्यो होइन।
अह अह
अब तर डक्टर बन्नलाई, इन्जिनियर बन्नलाई जुन किसिमको पढाइ चाहिन्थ्यो नि, जुन तरिकाको पढाइ चाहिन्थ्यो नि, त्यो सम्भव त भएन होला होइन, भएन होला।
अह
त्यसकारण म यता आइपुगेँ हो होइन।
आफ्नो रुचि चाहिँ थियो कि थिएन?
आफ्नो रुचि त थिएन, आफ्नो रुचि त मिडियामै आउने थियो, किनकि मिडियाको प्रभावकारिताको बारेमा ठ्याक्कै परिवारभित्रै देखिरहेको हुनाले यसको वजन भनौँ न समाजमा अलि राम्रै छ जस्तो लाग्थ्यो।
अह अह अह
अनि त्यो भावनाले चाहिँ त्यतातिर मेरो सोचै गएन।
परिवारको सोच चाहिँ थियो डक्टर बनाउने।
त्यो त हरेक बाबुआमाको हुन्छ नि।
अह
आइकम त्यति बेला आइकम बिकम हुन्थ्यो, आइकम गरिरहेको एकजनालाई एकजना हजुरआमाले ल डाक्टर बनेस् भनेर टिका लगाइदिनु भयो दसैँमा।
अह अह आशीर्वादै डक्टर बन भनेर दिने थियो।
अनि अब आमालाई थाहा छैन नि त होइन, आमालाई थाहा छैन, पढाइमा ठिकठाकै छ, आइकम पढिरहेछ होइन, टिका लगाइदिनु भयो।
अह
त्यस पछाडि त्यो जसले टिका लगाउनु भयो उहाँले भन्नुभयो भन्दिनँ म होइन, कमर्स पढिरहेछ कसरी डक्टर बन्नु भन्नुभयो।
अह अह अह
भन्नुको मतलब हाम्रो अग्रजहरूले डक्टर इन्जिनियरभन्दा ठुलो मान्छे कोही पनि हुँदैन भन्ने सोच थियो नि त त्यति बेलामा होइन। कमर्स पढेर आफ्नो नातीलाई पनि डक्टर बनेस् त्यो चाहना हो नि त, उहाँहरूको चाहना हो।
अह अह
त्यो समाज थियो त्यति बेलामा। तर ममा चाहिँ आएन, त्यो पढ्न सक्ने क्षमता पनि भएन होइन, पढ्नुपर्छ भन्ने पनि लागेन, किनकि मिडियाले आकर्षित गरिहाल्यो।
अह अब यो त व्यावसायिक रूपमा तपाईँ यसमा लाग्नुभयो, यो बाहेक रुचि त मान्छेको धेरै खालका हुन्छन् नि त, यहाँको रुचि चाहिँ के के छ त?
खासै छैन त है, त्यस्तो धेरै हाइली एम्बिसियस मान्छे पनि होइन म, अनि भयङ्करै काम गर्नुपर्छ भन्ने पनि होइन म।
अह
अहिले जुन सो यही हाम्रै प्राइम टेलिभिजनबाट आइरहेछ, यो गरिरहँदा पनि अरू मान्छेहरू आएर भयङ्कर प्रशंसा गरिराख्दा पनि आफ्ना कमी कमजोरी ठ्याक्कै स्क्रिनमा देखि पनि रहेछ। मैले यहाँनिर यस्तो नगर्नुपर्ने, मैले यो नगर्नुपर्ने सबै चिज देखिरहेछ। अनि त्यो भावनाले पनि अरू पेसाहरूले त्यति सजिलै आकर्षित मलाई गरेन भन्दा पनि हुन्छ। मलाई चाहिँ टेलिभिजन सो र पर्फर्मेन्स मतलब एक्टिङ गर्न नै मन छ।
बढी रुचाउनु भयो।
मलाई अहिले पनि मन छ, म भोको छु त्यो चिजको, त्यही नै गर्ने हो म जीवनभरि। अरू चिजले मलाई आकर्षित गर्दैन होला अब जीवनमा।
अगाडि हामीले यो पत्रकारिताकै बारेमा कुराकानी गर्दै थियौँ। यहाँले जुन बाल्यकालदेखि नै पत्रकारिताको एउटा प्रभाव देख्नुभयो होइन, त्यति बेलाको समयको पत्रकारिता र अहिले त कमजोर छ भनेर यहाँले भन्नुभयो, हामी सबैजनाले त्यो फिल गरिराखेकै कुरा हो।
कमजोर छ।
त्यति बेलाको पत्रकारिताले यहाँको यो एउटा बाल मनस्पटलमा पनि एउटा प्रभाव पारेको थियो होइन त्यति बेलाको समयमा।
हो हो,
अहिले चाहिँ के कारणले गर्दाखेरि यस्तो गन्जागोल र यो कमजोर भयो भन्ने खालको हामीले छलफल गरिरहनु पर्ने अवस्था आयो?
एउटा कुरा त त्यति बेला निस्किने पत्रिकाहरूमा जे इन्फर्मेसनहरू हुन्थ्यो त्यो नै सम्पूर्ण हुन्थ्यो कि होइन। अहिले वर्ल्ड यति साँघुरो भइसक्यो होइन, एउटा मोबाइलमा हेऱ्यो भने हामीले वर्ल्डको चिजहरू हेर्न सक्ने भइसक्यौँ होइन। त्यसकारण बनेका ती कपी पेस्ट न्युजहरूले त्यति ठुलो भूमिका खेल्दैन, किनकि हात हातमा सबैको हातमा ग्याजेट छ, उनीहरूसँग सबै इन्फर्मेसन छ होइन, खोज्न सक्छ। त्यसकारण पनि यो कमजोर भयो। अर्को कुरा चाहिँ मान्छेहरूसँग धैर्यताको एकदमै कमी भयो अब होइन। हामीले 14 अञ्चल 75 जिल्ला घोक्नु पर्थ्यो स्कुलमा। अहिले मेरो छोरालाई मैले तिमीलाई आउँछ कि आउँदैन भनेर भने त्यो गुगलले भनिदिइहाल्छ नि भन्छ होइन।
अह।
भनेपछि समाज सहजतातिर गयो, धैर्यता छैन। धैर्यता नहुने बित्तिकै खोजी पत्रकारिता छैन होइन। त्यसकारण बिस्तारै कमजोर हुँदै गयो। धैर्यता छैन, खोजी चिज छैन, खोजी चिज आइरहेको छैन, आएको चिज सामान्य चिज हो। हजुरको अनलाइन मिडियाले भन्ने अथवा टेलिभिजनले भन्ने कुरा पहिले हामीले 8 बजीको न्युज हेर्थ्यौँ नि त होइन, अहिले 8 बजी हेर्नु पर्दैन नि त होइन, इमिडिएटली न्युजहरू आइरहेछ होइन। त्यो भावनाले पनि त्यो खोजी पत्रकारिताको प्रभाव अथवा त्यो बानी नै हटेर गयो क्या, धैर्यतै छैन क्या हामीसँग।
अह, अह।
मेन कुरो चाहिँ होइन, मिडियाको मात्रै होइन, अरू कुनै पनि चिजमा धैर्यता छैन।
विश्वास अहिले पछिल्लो समय जसरी पत्रकारिता अगाडि बढिराखेको छ, विश्वसनीय छ कि छैन यहाँलाई के लाग्छ?
अब ठ्याक्कै पत्रकारिता र न्युज सेक्टरमा काम नगर्ने मान्छेले विश्वसनीय छैन भन्नु पनि मिल्दैन।
तपाईँ आफू एज अ भ्युवर्स अथवा रिडरको हिसाबले यहाँले
होइन, केही सङ्घ संस्थाहरू छ जसले आफ्नो त्यो वजनलाई बचाएर राखेको छ, ट्रस्टी छ ती न्युजहरू। म पनि सर्टेन चिजहरू, सर्टेन मिडियाको न्युजहरूलाई मात्रै आधिकारिक मान्छु होइन, नत्र भने अरू चिजहरू त हजुरको हेडलाइनै हेर्ने बेलामा बिकाउको लागि भयो क्या होइन, भ्युजको कुरा आयो क्या अब चाहिँ होइन।
अह।
आधिकारिकता भन्दा पनि भ्युज के गर्दा बढ्छ होइन, त्यतातिरका हेडलाइनहरू बनाएर आकर्षित गर्ने यो समाज बन्यो अहिले। त्यसकारण सबै
भाइरल हुने होडबाजी।
एक्ज्याक्टली भाइरल एकदम मिठो वर्ड युज गर्नुभयो, भाइरल हुने होडबाजीले गर्ने बेलामा चाहिँ त्यो आधिकारिकता हराउँदा पनि भाइरल भएका चिजहरूले चाहिँ आफूले आफूलाई मथिल्लो मिडियाको मथिल्लो दर्जाको भन्ने भयो। अहिले पनि सोहरू अथवा कुनै पनि टेलिभिजन सोहरूको टिआरपी हेर्ने बेला भ्युजै हेर्ने जमाना, मतलब जमानै चेन्ज भइसक्यो।
अह। अह।
हामीले काम गरेको, मैले मिडियालाई बुझेको, मतलब सबकन्सियस माइन्डमा मेरो मिडियाप्रतिको त्यो बुझाइ होइन, त्यस पछाडि मैले काम गरेको 60 सालतिरको गराई र अहिलेको भोगाईमा जमिन आसमानको फरक छ, तिनवटा फेज छ।
बुझाइ। मिडिया। अब यो समग्र रूपमा नेपालको मिडिया सेक्टरमा देखिएका समस्या चाहिँ के लाग्छ यहाँलाई? यो पत्रकारिताको मात्रै कुरा नगरौँ, यहाँ त समग्र रूपमा मिडियामा काम गर्नुहुन्छ, त्यो हिसाबले तपाईँ आफैले काम गर्दै गर्दा भोग्नुभएका समस्या र समग्र रूपमा मिडियाकर्मीहरूले भोग्नुपर्ने अथवा यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूले भोग्नुपर्ने समस्या चाहिँ के छ?
एउटा ठुलो समस्या त टेलिभिजनमा देखिसकेपछि आफूले आफूलाई जुन रूपमा मान्छेले सोच्छ त्यो मेन्टेनै गर्न नपुग्ने अवस्था छ। यो कुरा यहाँलाई बहुत राम्रोसँग थाहा छ होला है।
अह, अह।
मिडिया यति धेरै खुले र मिडियाकर्मीहरू यति धेरैजना भइदिनु भयो होइन, मिडिया हाउसहरूले तलब खुवाउन नसक्ने अवस्था छ होइन। अब यो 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 समस्याहरू एउटा ठाउँमा छँदैछ। अब म व्यक्तिको रूपमा मलाई लागेको समस्या भन्नुपर्दा चाहिँ अब समस्या त जताकतै छ हेर्नु होइन, मैले अघि नै यहाँलाई भने मिडियाभन्दा अर्को त म सोच्न पनि सक्दिनँ। त्यसकारण ती समस्याहरूलाई त मैले मेरो यात्रामा आएका अब्सटेकलहरू सामान्य अब्सटेकलहरू हुन् होइन, यिनीहरूलाई मैले स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मैले दृष्टिकोण बनाइसकेको भए हुनाले त्यस्तो ठुलो समस्या चाहिँ म देख्दिनँ होइन। कमजोर कमजोर छ, मिडिया मात्रै होइन, हाम्रो देशको साहित्य कमजोर छ, हाम्रो देशको राजनीतिक अवस्था कमजोर छ, हाम्रो आर्थिक अवस्था कमजोर छ, हाम्रो सेक्युरिटी सिस्टम कमजोर छ होइन, सब चिज कमजोर छ। हामी एकदमै कमजोर देशका नागरिकहरू हौँ। त्यसकारण हामीले नै धेरै मेहनत गर्नुपर्छ भन्ने बुझाइ छ मेरो चाहिँ होइन। ती समस्याहरूलाई चिरेर अगाडि बढ्नै पर्छ, हामीहरू नै बढ्ने हो नि त, किनकि देश हाम्रो हो। अनि कुनै पनि देश पूर्ण हुँदैन, फेरि हाम्रो देश कमजोर छ भन्ने बित्तिकै आत्तिहाल्नु पनि पर्दैन।
अह,
कुनै पनि देश पर्फेक्ट हुँदैन, पर्फेक्ट त बनाउने हो नि त, अनि बनाउने त त्यो देशका नागरिकहरूले हो नि त।
अह।
अनि राज्यले के दियो भन्ने मान्छेहरूसँग पनि मेरो असहमति छ, विमति छ, बिल्कुल विमति।
विमति। अह।
हामीले के दियौँ त राज्यलाई, हामीले के दियौँ त? हाम्रो तर्फबाट दिने पनि त सोच्नु पऱ्यो नि होइन। अब
कर्तव्य पालना नगर्ने, अधिकारको मात्रै खोजी गर्ने बानी बढी छ।
एक्ज्याक्टली हो, धैर्यता नभए हुनाले हो त्यो। हिजोको दिनसम्म ठिकठाक थियो, अब धैर्यताको त्यो धैर्यतै नभएको जेनेरेसन जुन आउँदैछ, अब त झन् डर लाग्दो स्थिति आउला जस्तो पो लाग्छ त मलाई।
अह, यस्तै अवस्था भयो भने चाहिँ
हो नि, हो नि। अब रमाइलो कुरो तपाईँलाई यहीँनिर जोड्दै मैले, मेरो 71 वर्षको बाबाले मलाई भन्नुहुन्छ मिडियाको कुरा गर्नु, तैँले कुरो बुझेको छैनस् भन्नुहुन्छ।
अह।
हो कि क्या हो, यत्रो एक्सपिरियन्स मान्छेले भने कुरा बुझेको छैन होला जस्तो लाग्छ। मेरो 15 वर्षको छोराले भन्छ, बाबा हजुरले कुरो बुझेको छैन। बडा अलमलमा छु म, बाबुको कुरो ठिक हो कि छोराको कुरा ठिक हो कि, दुईजनाले तैँले कुरो बुझेको छैनस् भन्ने बेला साँच्चीकै मैले कुरै बुझेको छैन कि, त्यो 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 पनि आउँछ।
छोराको कुरा ठिक हो कि? उहुँ,
तर त्यस्तो धेरै चुनौती र त्यस्तो धेरै गाह्रो भन्ने छैन, किनकि कमाउनलाई मात्रै यो लाइनमा आएको भए अथवा सर्टेन चिजहरू एचिभ गर्न मात्रै आएको भए मलाई पनि त्यो लाग्थ्यो होला होइन।
उहुँ, उहुँ,
अब म रमाउन आएको मान्छे हो होइन, आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्न आएको हो, मसँग भएको एक्सपिरियन्सलाई सेयर गर्न आएको हो।
अह,
त्यसकारण चाहिँ त्यस्तो ठुलो धेरै समस्या छ जस्तो त मलाई लाग्दैन होइन। गर्दै जाने हो, हाँस्दै जाने हो, रम्दै जाने हो, अगाडि बढ्दै जाने हो जस्तो लाग्छ मलाई।
अह। हजुर, यो कुराकानीलाई हामी कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा आज हामी कुराकानी गरिरहेका छौँ नेपालको समग्र मिडिया सेक्टर र चलचित्र सेक्टरको बारेमा। र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ विगत 20 वर्षदेखि यो क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका एक्टर र सिङ्गिङ स्टारको कार्यक्रमको यो रियालिटी सोको आयोजक र होस्ट हुनुहुन्छ विशाल पोखरेल। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
अगाडि यहाँले समग्र यो सेक्टरमा आउनु पछाडिको कारण र आफू यो सेक्टरमा काम गर्दै गर्दाखेरि आफूले भोगेका समस्याहरू छन् कि छैनन् त कुरा गर्नुभयो। अब तपाईँले त धेरै समयदेखि काम गरिसक्नु भएको छ, पछिल्लो समय हेर्ने हो भने चाहिँ असन्तुष्टि धेरै व्याप्त छ कि जुनसुकै सेक्टरमा पनि यहाँ बसेर केही गर्न सकिन्छ र अथवा नेपाल बसेर के गर्न सकिन्छ र यो सेक्टरमा काम गरेर केही होला र त्यसमाथि पनि पत्रकारिता र मिडिया सेक्टरमा त कामै गर्नु हुँदैन भन्ने खालको मानसिकता पनि बढिराखेको अवस्थामा यहाँलाई कुनै पनि समयमा त्यस्तो लागेन म बेकारै यहाँ आएछु हो, अरू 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 फिल्डमा काम गरे भए त मेरो अझ राम्रो भविष्य अझ राम्रो बन्थ्यो होला करियर भन्ने खालको सोच आउँछ कि आउँदैन कहिले?
हजुर, लाग्छ नि, आउँछ नि सोचहरू हो। सोच त मान्छेको माइन्डमा 72,000 74,000 24 घन्टामा आउँछ रे है।
अह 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 अह
अब मलाई ठ्याक्कै त थाहा छैन, त्यति धेरै अध्यात्मको डिपमा गइसके मान्छे त होइन।
अह
आउँछ नि सोचहरू त कति धेरै आउँछ नि। सोचहरू जब परिपक्व हुन्छ अनि दृष्टिकोण बन्छ, दृष्टिकोण बन्यो भने त्यसलाई एक्जिक्युसन गर्नको लागि प्लानिङ हुन्छ, प्लानिङ भएपछि बल्ल हामी बिस्तारै बिस्तारै काम गरेर केही चिजसम्म पुग्ने हो नि त।
उहुँ, उहुँ,
अनि सोचहरू आउँछ अनि सोचहरू बिलाएर जान्छ।
उहुँ,
आउँछ यो देशमा बसेर कतै गल्ती गरेँ कि जस्तो पनि लाग्छ, मिडियामा नगरेर अन्त गरेको भए यति धेरै दुःख गर्नु पर्दैन थियो जस्तो लाग्छ।
उहुँ।
तर मैले मिडियामा काम नगरेर गाई पालेको भए पनि मलाई त्यही सोच आउँथ्यो भन्नेले फेरि मलाई कन्भिन्स पनि गर्छ।
अह, मान्छे केही कुराले नै सन्तुष्ट हुँदैन।
सन्तुष्ट हुँदैन नि त मान्छे, यस्तो मसिन हो होइन, मान्छेको दिमाग अथवा मान्छे यस्तो मसिन हो जसले आफ्नो आवश्यकता निर्माण गरिराख्छ क्या होइन।
अह। उहुँ, उहुँ,
जे चिज एचिभ गर्छौँ त्यस पछाडि अर्को चिज चाहिहाल्छ नि त भन्ने चिज थाहा भइसकेपछि चाहिँ अनि आफूले आफूलाई नियन्त्रण गर्न अलि सजिलो हुँदो रहेछ।
उहुँ, उहुँ, उहुँ।
त्यो भएर आफूले आफूलाई नियन्त्रण गरिरहेको छु। सोचहरू आउँछ नि, थुप्रै सोचहरू आउँछ नि।
अहिलेको अवस्थामा नेपालमा नै यो मिडिया सेक्टरमा काम गरेर सफल हुन सक्ने अथवा आफू सन्तुष्ट हुन सक्ने, सेटिस्फाई भएर बस्न सक्ने अवस्था छ कि छैन, यहाँले कसरी बुझ्नु भएको छ?
होइन, सफल र सन्तुष्टि बिल्कुलै फरक वर्ड हो, त्यसको फरक डेफिनेसन हुन्छ।
उहुँ, उहुँ,
सफलता केलाई मान्ने भन्ने कुरा हो सबैभन्दा महत्त्वपूर्ण।
उहुँ, उहुँ,
अल्टिमेटली सफल भने टेलिभिजनमा एउटा सो चलाएपछि म सफल हुन्छु भन्ने मलाई लागेको थियो र म झोलासोला बोकेर होइन दाङबाट काठमाडौँ आएर मैले एउटा सो गरेँ।
उहुँ। दाङबाट आउनुभयो।
त्यति बेला 2060 सालमा एनटिभी प्लसमा मैले एउटा सो गरेँ, डान्सको कम्पिटिसन गरेँ।
उहुँ,
अनि मलाई टेलिभिजनकै सरले भन्नुभयो, त यति गाह्रो प्रोग्राम किन रोज्या भन्नुभयो। मैले भने गाह्रोमा मजा छ नि होइन, चुनौती छ नि।
उहुँ, उहुँ।
म बसेर गफ गरेर चारवटा गीत बजाउने प्रोग्राम गर्दिनँ, कदापि गर्दैन म होइन। निकै नै रमाइलो गीत सुन्नुभयो राजु लामाको, अब रामकृष्ण ढकालको गीत सुन्नुहोस् भनेर पाँचवटा गीत बजाउने बेलामा 20-22 मिनट जान्छ, ओपनिङ क्लोजिङमा आधा घन्टाको प्रोग्राम सिद्धिन्छ।
अर्को गीत सुनौ।
म त्यो टाइपको प्रोग्राम गर्न आएको मान्छे होइन, म केही चिज क्रिएट गर्न आएको हो, म क्रिएटर बन्न चाहन्छु भन्ने सोच भएर मैले डान्सको सो सुरु गरेँ हो त्यति बेला पनि।
अह।
अब त्यो सो सुरु गर्ने बेला चुनौतीहरू थिए होइन, अनि ती सोहरू चलाउँदै जाने बेलामा समस्याहरू पनि आए होइन।
उहुँ, उहुँ,
सबै चिजहरूलाई फेस गर्दै अलिकति फरक, अलिकति पृथक, अलिकति अट्र्याक्टिभ होइन, अलिकति आकर्षक, अलिकति आफूलाई पनि मजा लाग्ने सो बनाऊ भनेर आएँ।
उहुँ,
त्यही एउटा सो गरेपछि सारा ब्रह्माण्डभरिको खुसी मैले प्राप्त गर्छु भन्ने मलाई थियो। तर त्यो सो सुरु गरिसकेपछि त्यही सोलाई कसरी अझ राम्रो बनाउने, कसरी टिकाउने अनि कसरी बेच्ने, फेरि बेच्ने कुरा पनि छ नि त मिडियामा त, होइन, भन्ने चिजहरूले नै मलाई अलमलाइदियो। भन्नुको मतलब खुसी त मैले त्यहाँ पाएन नि त,
त्यो अल्मलिँदा अल्मलिँदै 20 वर्ष बिताइसक्नुभयो।
बिताइसकियो, होइन। अब त्यो सक्सेसले नै ह्याप्पिनेस दिन्छ भन्ने कुरासँग चाहिँ सहमत हुन सकिँदैन। ह्याप्पिनेस एउटा पार्ट हो भने सक्सेस एउटा पार्ट हो। अब सक्सेसको मापदण्ड के भन्ने कुरा आउँछ। एउटा सामान्य मान्छेले, भर्खर पत्रकारिता पढेर मान्छेले टेलिभिजनमा आएर टेलिभिजन सो चलाउनु नै उसको सफलता हो नि त। तर त्यो मान्छे सो चलाएपछि खुसी, सन्तुष्ट र मतलब सफल हुन्छ त? तपाईँलाई प्रश्न गरेँ मैले, तपाईँको पनि त इच्छा थियो नि, होइन, एउटा टेलिभिजन सो चलाउँछु, होइन, एउटा टेलिभिजन सो पाएँ त भन्ने थिएन तपाईँलाई? जुन दिन तपाईँले सो चलाउनु भयो, फर्स्ट एपिसोड तपाईँको अनएयर भयो, त्यो दिन के भयो त तपाईँसँग? केही पनि थिएन नि त। त्यस पछाडि त तपाईँले अझ बेटर चलाउँछु, होइन, मेरो सोमा धेरैभन्दा धेरै स्पोन्सरहरूलाई ल्याउँछु, होइन, धेरैभन्दा धेरै मान्छेहरूलाई इङ्गेज गर्छु, म यसरी क्वेसन गर्छु, होइन, म यस्ता मान्छेलाई क्वेसन गर्छु जसको प्रभाव समाजमा यस्तो टाइपको परोस् भनेर सोच्न सुरु गर्नुभयो नि त, होइन। भनेपछि एउटै कामले मान्छेलाई सफल
जति काम गर्दै गयो सफलताको मापदण्ड पनि परिवर्तन हुँदै जान्,
परिवर्तन हुँदै जान्छ र त्यो चाहनाहरू पनि नयाँ नयाँ बन्दै जान्छ क्या।
बढ्दै अथवा परिवर्तन हुँदै जान्छन्।
त्यसकारण चाहिँ अब सन्तुष्टै के अरे सफलै भन्ने चिजको मापदण्ड के भन्ने
त्यो व्यक्ति व्यक्तिमा भर पर्ने कुरा पनि भयो।
भर पर्ने कुरा हो। बिल्कुल
अब यहाँले फर्स्ट टाइम त्यो जुन दाङबाट आउनुभयो त्यति बेला आफ्नो परिवारमा देखिरहनु भएको थियो, पत्रकारिता देख्नु भएको थियो, लेखाइको पत्रकारिता देखिरहनु भएको थियो।
हो हो।
तपाईँ आएर टेलिभिजनमा पहिलोपल्ट त्यो एनटिभीको स्टेजमा गएर तपाईँले पहिलोपल्ट यो प्रोग्राम होस्ट गर्दाखेरिको त्यो अनुभव कस्तो थियो सुनाइदिनुहोस् न।
ओहो, मल्टी क्यामेरा, किनकि रियालिटी सो भन्ने बित्तिकै एउटा दुईवटा क्यामेराले खिचिँदैन थियो, 6-7वटा क्यामेरा थियो। मैले कुन क्यामेरामा हेरेर बोल्नुपर्छ भन्ने पनि मलाई थाहा छैन, मलाई ड्रेसको सेन्स पनि स्टिल अहिलेसम्म पनि थाहा छैन, यस्तो राम्रो भएर बोल्नुपर्छ भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन। तर म बोल्नुपर्ने चिज यो हो, देशमा लुकेर रहेका प्रतिभावान कलाकारहरूलाई एउटै मञ्चमा ल्याएर उनीहरू बिचमा खुल्ला प्रतिस्पर्धा, अब जो दिमागमा सेट थियो त्यो बोल्नु मात्रै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि थियो, होइन। त्यसरी सुरु गरिएको, पछाडि बिस्तारै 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 बुझ्दै जाँदा जति बुझ्यो त्यति गाह्रो, जति बुझ्यो त्यति गाह्रो। अहिले आएर हेर्दा त मिडियामा समय त 20 वर्ष भयो, काम त केही पनि जाने रहेनछ जस्तो फिल हुन्छ अहिले चाहिँ। अहिले पनि आफूले आफूलाई परिमार्जित गर्न पाए हुन्थ्यो। अनि स्क्रिनमा अहिले पनि हिजो बेलुकै अनएयर भएको प्रोग्राम, होइन, हेर्ने बेला पनि आफ्ना विकनेसेसहरू सरर देखिन्छ, कमजोरीहरू देखिन्छ, यहाँ यस्तो गर्न पाए भए हुन्थ्यो, होइन, सबै चिजहरू देखिन्छ अहिले चाहिँ। जति बुझ्यो त्यति गाह्रो। अब त्यति बेला चलाएको प्रोग्राम त्यो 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 सो चलाउँदा त लाग्यो मलाई, अहिले तपाईँलाई पनि लाग्यो होला नि त, पहिलो सो चलाउँदा ओ my God, होइन, सबै एचिभ गरेँ जस्तो लाग्यो। तर त्यसको अर्को हप्ता फेरि अर्को चलाउनु परिहाल्छ त, त्यसको लागि सोच्नुपर्छ। अनि अरू सो त थुप्रै सोहरू छ नि त, होइन, अरूसित कम्पिट गर्नु पर्यो। अनि त्यो चिज हुने बेला त कहिले पनि पूर्ण लाग्ने रहेनछ क्या, सधैँ अपूर्ण के।
टेलिभिजनमा आफूले आफूलाई पहिलोपटक देख्दाखेरिको अनुभव कस्तो थियो?
त्यो त एडिटमै बसे हो, एडिटमा बसे पनि त्यो चित्त नबुझ्ने नि त, फेरि अनएयरमै हेर्नुपर्ने। टेलिभिजन थिएन, म जहाँ बस्थेँ त्यहाँ टेलिभिजन थिएन, अनि एनटिभी नै गएर त्यहाँ त मोनिटरहरू हुन्थ्यो नि त, अनि त्यहाँ गएर हेरेको संसार जिते जस्तो लाग्यो नि। पहिलो एपिसोड हेर्ने बेलामा कमी कमजोरी केही पनि थाहा छैन,
एकदम राम्रो गरेको छ भन्ने।
ओहो होइन, 100मा 100 दिने मन लाग्यो नि अहिले त्यति बेला चाहिँ, होइन। अहिले त अब त्यो त लाग्दै लाग्दैन नि।
घर परिवार साथी भाइको प्रतिक्रिया कस्तो पाउनुभयो त?
सब अगाडि आउने कसले नराम्रो भन्छ? तपाईँले चलाएको सोलाई तपाईँको अगाडि आएर आज पनि कसैले नराम्रो भन्छ? कसैले भन्दैन। मैले अहिले चलाएको सोमा पनि आएर ओहो तपाईँ क्या यस्तो बवाल गर्नुभयो भनेर भन्छ, मलाई लाग्छ यसले ढाँटिरहेछ, होइन। अब मलाई थाहा छ त मेरा विकनेसेसहरू, मेरा कमजोरीहरू, सुधार्नुपर्ने कुराहरू मलाई थाहा छ। उहाँले भनिराख्नु भएको छ भने कि उहाँलाई पूर्ण ज्ञान छैन, ज्ञान नभए मान्छेले गरेको प्रशंसाबाट खुसी हुनु भएन, होइन। होइन भने उहाँले मलाई गफ दिइराख्नु भएको छ भन्ने लाग्छ अहिले चाहिँ।
अब तपाईँ चलचित्रमा विभिन्न टेलिसिरियलहरूमा पनि काम गर्नुभयो धेरै समयदेखि, यो फरक चाहिँ के पाउनुहुन्छ यहाँले?
हो हो।
कार्यक्रम प्रस्तोता र चलचित्रकर्मी हुँदाखेरिको फरक के छ?
सामान्यतया भन्ने हो भने चाहिँ एक्टिङको सानो पार्ट एङ्करिङ हो भन्ने मेरो कानमा परेपछि मैले एङ्करिङ गर्नुपर्छ भन्ने सोच बनायो। मेरो टिचर हुनुहुन्थ्यो, मैले जोसँग एक्टिङ सिकेँ त्यति बेलामा, वीरेन्द्र हमाल, उहाँहरूसित टेलिभिजन सोको म टिभी पनि जान्छु, म एनटिभीको सिरियल सुरु गरिसकेको थिएँ उहाँसँग 6 महिनाको कोर्स लिने बेला। अनि उहाँले एक्टिङको सानो पार्ट एङ्करिङ हो भनेपछि ओहो एङ्करिङ पनि गर्दा हुँदो रहेछ भन्ने पनि भयो। अर्को घरको त्यो जुन मिडियालाई हेर्ने दृष्टिकोण पनि थियो, एकदम कनेक्ट भयो।
अह अह
त्यस पछाडि मैले सो सुरु गरेँ। तर गहिरेर हेर्ने बेलामा चाहिँ अभिनय भवसागर हो भने प्रस्तुति सागर हो। धेरै गहिरो छ अभिनय चाहिँ, किनकि एङ्करिङमा हजुरले मलाई क्वेसन गर्ने बेलामा सर्टेन क्वेसन र मेरो परिधिभित्र रहेको अथवा तपाईँको सोको परिधि अथवा टेलिभिजनको परिधि होइन, होइन फर्म्याट अनुसारको केही क्वेसन गराएर मजासँग गफ गरेर केही इन्फर्मेसनहरू अडियन्सलाई जुन हाम्रो स्क्रिनको फोर्थ वाल ब्रेक गरेर अडियन्स कहाँ पुर्याउने हाम्रो उद्देश्य रहन्छ भने अभिनय गर्दा एज एन एक्टर काम गर्ने बेला चाहिँ त्यो एक्टरले लिने प्रत्येक सासहरू, त्यसले त्यति बेला सोच्ने चिजहरू, जस्तो म दाङ जिल्लामा जन्मेको विशाल पोखरेल, एउटा मिडिया मा सम्बन्धित परिवारको विशाल पोखरेल होइन, भोलिको दिनमा एउटा झापामा जन्मेको छेत्री परिवार जसको बाउ आर्मीमा हुनुहुन्छ, उहाँको ड्रिम डक्टर बन्ने छ भने त त्यो थट प्रोसेसहरू, खानपिन होइन, चाडलाई मान्ने, चाडलाई हेर्ने दृष्टिकोण, जात धर्म वर्ग लिङ्ग सबलाई हेर्ने दृष्टिकोण ठ्याक्कै फरक छ नि त भूगोलको कारणले होइन, टेम्परेचरको कारणले।
त्यो सोको फर्म्याट अनुसार। अह अह
उहाँहरूले हामीले 30 डिग्रीलाई गर्मी भन्छौँ भने उहाँहरू 35 डिग्रीसम्मलाई गर्मी मान्नुहुन्न भूगोलको कारणले होइन। त्यो सब थटहरूलाई जस्तो विशाल पोखरेलको थटलाई ठ्याक्कै रोकेर झापाको भनौँ न त्यो क्यारेक्टरको थटहरू, उसका बडी ल्याङ्ग्वेज, उसको सोच्ने प्रणालीलाई राखेर अथेन्टिक र कन्भिन्सिङ तरिकाले त्यो क्यारेक्टरलाई प्ले गरेर अडियन्सलाई कन्भिन्स गर्नु भने धेरै ठुलो चुनौती हो।
यो चाहिँ विशाल पोखरेल भन्दा पनि फरक व्यक्ति हो भनेर देखाउनु पर्यो,
फरक व्यक्ति, एक्ज्याक्टली फरक व्यक्तिलाई हो भनेर कन्भिन्स गर्नु पर्यो, अडियन्सलाई कन्भिन्स गर्नु पर्यो।
प्रेजेन्ट गर्नु पर्यो। अह अह
यो भवसागर हो। अभिनय भने चाहिँ मलाई एकदम भवसागर लाग्छ, एकदम मजा लाग्छ मलाई।
अह तपाईँ आफूले चाहिँ अब अभिनय र यो कार्यक्रम प्रस्तुतिको कुरामा दुइटामा एउटा चुज गर्नु पर्यो भने केलाई चुज गर्नुहुन्छ?
मैले त प्यारलल लिएर गइरहेको छु, मैले अहिले पनि प्यारलल लिएर गइरहेको छु।
अह
मैले 60 सालदेखि 70 सालसम्म टेलिभिजनहरूमा मात्रै काम गरेँ, त्यसमा एक दुईवटा मुभीहरू गरेँ। त्यति बेला यो जुन द्वन्द्वबाट भर्खर हाम्रो देश मुक्त भएको थियो नि 65-66 सालतिर, त्यति बेला मुभीहरू गरेँ। त्यति बेला अडियन्सहरू हलमा आउनुहुन्न थियो। त्यति बेला काम गरेपछि 70 सालसम्म मैले टेलिभिजनमा काम गरिसकेपछि मलाई के लाग्यो भने टेलिभिजनमा फ्रीमा हेरिरहेको मान्छेलाई फिल्ममा चाहिँ पैसा तिरेर मलाई हेर्न किन आउनुहुन्छ त अडियन्सहरू, देखिरहेको मान्छे हो नि, त्यसकारण तैँले छोड्नुपर्छ भनेर लास्ट मैले तराई टेलिभिजनमा प्रोग्राम गरेपछि मैले ठ्याक्कै छोडेँ।
अह
अनि त्यस पछाडि दुई तिनवटा मुभी गरेपछि मैले 7-8 वर्ष ग्याप गरेँ, किनकि मेरो अब हिजोको दिनमा मैले जे काम गरेँ गरेँ, अब चाहिँ म परिमार्जित भएर यसलाई अलिकति अध्ययन गरेर अलिकति गहिरिएर मात्रै काम गर्नुपर्छ, होइन भने मेरो एक्सपिरियन्सको कुनै पनि भ्यालु हुँदैन जस्तो मलाई फिल भएपछि मैले 7-8 वर्ष ग्याप गरेँ यो बिचमा। त्यति बेलामा मैले आफ्नो छुट्टै काम गरेँ, तर क्यामेराकै वरिपरि गरेँ, मैले डकुमेन्ट्री मेकिङ गरेँ यो बिचमा चाहिँ, एउटा एडभर्टाइजिङ एजेन्सी चलाएँ, मतलब म यही मिडियाको वरिपरि नै छु।
अह
त्यस पछाडि चाहिँ अहिले लाग्यो कि होइन, कमाउने आफ्नो ठाउँमा छ, रमाउने आफ्नो ठाउँमा छ जिन्दगी।
अह
अघि हामीले जुन कुरा गऱ्यौँ नि सक्सेस र ह्याप्पिनेसको कुरा, म खुसी त मिडियामै हुन्छु, मुभीमै हुन्छु भन्ने सोच आयो र पोहोर साल गएको चैतबाट मैले अब फेरि म स्क्रिन अगाडि आउनुपर्छ भन्ने सोच बनाएपछि मैले डान्स च्याम्पियन भन्ने अस्ति एउटा प्रोग्राम गरेँ, रियालिटी सो नै थियो, डान्स कम्पिटिसन थियो, AP1बाट प्रसारण भएको थियो।
अह
अहिले सिङ्गिङ स्टार हाम्रै टेलिभिजनबाट भइरहेछ। त्यस पछाडि मैले यो बिचमा दुईवटा मुभी गरेँ, एउटा झिल्को भन्ने मुभी गरेँ जो यादव भट्टराई झोला चलचित्र बनाउने निर्देशक हुनुहुन्छ, उहाँले सामाजिक कथावस्तुमा फिल्महरू बनाउनुहुन्छ होइन, अनि उहाँसँग म काम गरिरहेको छु।
आधारित रहेर चाहिँ
वैशाख 19 गतेको दिन झिल्को भन्ने मुभी छ, अनि एउटा अर्को भागदौड भन्ने मुभी गरेको छु मैले, त्यो मुभी अब डेट डिक्लेयर भएको छैन। दुईवटा मुभी र दुईवटा सो गरेँ, एक वर्ष पुगेको छैन। अब फेरि पनि स्क्रिनमा आएर यतै रमाउँछु, यतै काम गर्छु भन्ने
मनस्थिति चाहिँ छ।
मनस्थिति बनाएर होइन, अब यतै काम गर्ने भन्ने भएपछि अनि सिङ्गिङ स्टार पनि सुरु गरियो, झिल्को पनि गरियो, भागदौड पनि गरियो, डान्स च्याम्पियन पनि गरियो। यो
यो बिचको 6 वर्षको ग्यापले चाहिँ यहाँलाई धेरै कुराहरूमा अगाडि बढ्नलाई बाटो खुलायो।
हो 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 हो।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ कार्यक्रम प्रस्तुता अभिनेता विशाल पोखरेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
अगाडि अब यहाँले आफ्नो अनुभवहरू त भनिसक्नु भएको छ, सेयर गरिसक्नुभयो हामीसँग। अब आगामी दिनमा यो फिल्डमा, मिडिया सेक्टरमा अथवा चलचित्र सेक्टरमा आउन चाहने नयाँ व्यक्तित्वहरूका लागि चाहिँ यहाँको सुझाव के छ? कार्यक्रम प्रस्तुति गर्नका लागि, कार्यक्रम प्रस्तुता बनेर आउनेहरूका लागि के सुझाव छ र चलचित्रमा आउनेहरूका लागि के सुझाव छ?
हेर्नुहोस्, हाम्रो पालामा त हाम्रो पालामा धेरै अगाडिको कुरा, अब 20 वर्ष अगाडि हाम्रो पालामा त कोही मान्छेसित यसको बारेमा कुरा गर्न पाउँदा पनि त्यो त युनिभर्सिटी जस्तो लाग्थ्यो होइन।
अह अह
एकदमै थोरै ठाउँहरू थियो जहाँ हामीले ट्रेनिङहरू लिन पाउँथ्यौँ यो विषयमा, अभिनयको र प्रस्तुतिको विषयमा।
उहुँ, उहुँ,
अहिले त यति धेरै ओपन भइसक्यो होइन, अब त्यो डिजिटल वर्ल्ड सुरु भइसक्यो भनेपछि हामीले त्यहीँभित्र खोजेर पनि आफूले आफूलाई परिमार्जन गर्न थुप्रै ठाउँहरू छ, सिक्ने थुप्रै ठाउँहरू छ। नसिकेर, नबुझेर, नजानेर नआउनुहोस्।
उहुँ,
यदि आउनुभयो भने फ्रस्ट्रेसन, डिप्रेसन र एडिक्सनमा जानुहुन्छ।
उहुँ,
पहिलो कुरो सिक्नुहोस्, बुझ्नुहोस् र जान्नुहोस् होइन। पूर्ण रूपमा तयार भइसकेपछि मात्रै आउनुभयो भने मात्रै मजा आउँछ।
अह,
अनि काम त्यस्तो काम गर्ने हो जुन काममा रस छ क्या, मजा छ क्या होइन, त्यसपछि मजा आउँछ।
उहुँ, उहुँ,
जुन काम हामीले जानेको हुँदैन नि त्यो कामको लागि हामी आत्तिन्छौँ नि।
उहुँ,
जुन काम जाने हुन्छ आरामसित बसेर आउँछ, हो कि होइन भन्नु न।
आनन्दले काम गरिन्छ।
तपाईँलाई प्रोग्राम चलाउनलाई केही पनि छैन, तपाईँ सुई सुई आउनुहुन्छ, आधा घन्टा अगाडि आए पनि होइन मजासँग तपाईँ युज टु हुनुहुन्छ।
उहुँ,
तर नयाँ मान्छे, जो नयाँ मान्छे आउने कुरा गऱ्यौँ, नयाँ मान्छे आउने बेलामा 3 दिन अगाडिबाट उसले सोचे सोचे गर्नुपर्छ नि त। ओहो पर्सि त मेरो सो छ होइन, होइन भोलि त मेरो सो छ, ओहो गेस्ट यस्तो, गेस्टको आत्तिन्छ नि त होइन।
अह,
पूर्ण रूपमा परिपक्व भइसकेपछि मात्रै आउनुहोस्, मजा छ यहाँ।
उहुँ। अब यहाँको दुईवटा चलचित्र अगाडि आउँदैछ, यसपछिका तयारी के छन् त?
रियालिटी सो त गर्नैपर्छ, किनकि 60 सालमा नेपालमै रियालिटी सो नभए बेलामा पहिलोचोटि नबुझेको बेलामा पनि रियालिटी सो गर्नुपर्छ भन्ने मान्छे हो म, र त्यही प्रोग्राम चुज गरेर आफ्नो यात्रा सुरु गरे हो होइन।
उहुँ, उहुँ,
रियालिटी सो कन्टिन्यू गर्ने हो, मुभी पनि कन्टिन्यू गर्ने हो, काम गर्ने हो, कुनै पनि हालतमा काम गर्ने हो होइन, टिमसँग मिलेर काम गर्ने हो, आफ्नै नेतृत्वमा काम सृजना गरेर पनि काम गर्ने हो, अरूले नेतृत्व गरिरहेको ठाउँमा second man, third man, fourth man, fifth man जुन कुनै रूपमा इन्भल्भ भएर पनि आफ्नो बेस्ट दिने त्यो इन्भाइरोमेन्ट क्रिएट गर्दै काम गर्दै अगाडि बढ्ने हो।
उहुँ, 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 उहुँ। अब तपाईँले सुझाव दिनु पर्दाखेरि नेपाली चलचित्र सेक्टरलाई अब अहिलेको अवस्था कस्तो छ अनि अब योभन्दा राम्रो बनाउनलाई चाहिँ यहाँले कस्तो खालको सुझाव दिनुहुन्छ त?
यस्तो छ हेर्नुहोस्, अब मैले काम गरेको चलचित्रहरू त्यति धेरै पपुलर पनि छैन, त्यसकारण मैले नेपाली चलचित्र क्षेत्रका ती दिग्गज अग्रज जसले इन्डस्ट्री आजसम्म धानेर यहाँ ल्याइदिनु भएर हामीले कन्फिडेन्टली भनिरहेको छौँ कि हामी यहीँ काम गर्छौँ भनेर उहाँहरूलाई सुझाव सल्लाह दिनुपर्ने मेरो केही पनि छैन।
उहुँ,
मैले गर्नुपर्ने एउटा मात्रै काम छ, मेरो पूर्ण तयारी पुगेको छ कि छैन भन्ने प्रश्नवाचक चिन्हलाई उत्तर खोज्ने हो।
उहुँ,
यदि मेरो तयारी पुगेको छैन भने मैले मेरो तयारी गर्ने हो, मैले मेरो तर्फबाट बेस्ट दिने हो।
अह, उहुँ,
आफूले सृजना गर्ने चिजमा आफ्नो अनुकूलको प्रोजेक्टहरू बनाएर सोसाइटीलाई के चिज दिएर उनीहरूलाई पोजिटिभ इम्प्याक्ट होइन, positive impact, not only business है, समाजको चेतनाको स्तर बढ्ने किसिमका होइन सब्जेक्टहरू बनाउने हो।
उहुँ,
अब अरू प्रोजेक्टहरूमा टाइअप भएर जाने हो भने त्यो जुन प्रोजेक्ट बनिरहेछ त्यो प्रोजेक्टमा मेरो भूमिका के हो होइन, मेरो इनपुट के रहन्छ होइन, त्यसमा काम गर्ने हो।
उहुँ,
त्यसकारण मैले मलाई प्रश्न गर्ने समय हो यो, मैले मलाई चुनौती दिने समय हो यो होइन।
अह,
मैले मलाई च्यालेन्ज गर्ने अवस्थामा मैले अब अग्रज दिग्गजहरूलाई यस्तो गर्नुभयो भने चल्छ, त्यति धेरै जान्ने मान्छे चाहिँ होइन म होइन।
अह। अब अहिले तपाईँले अहिले फ्लोरमा आइराखेका चलचित्रहरू यहाँले हेरिरहनु भएको छ होला। चलचित्र हेर्दै गर्दा यहाँले जुन भन्नुभयो समाजलाई एउटा निकास दिने र एउटा सोच्नको लागि बाध्य बनाउने खालका चलचित्रहरू चाहिँ निर्माण हुनुपर्छ भन्दै गर्दा यहाँले अहिलेका चलचित्र हेर्दाखेरि त्यो पाउनुहुन्छ कि पाउनुहुन्न?
एक्ज्याक्टली एक्ज्याक्टली।
पाउँछु नि। अल्टिमेटली स्टोरीभित्र सम्बन्धका कुराहरू हुन्छ। अस्ति मात्रै पूर्णबहादुरको सारङ्गी किन चल्यो, यो थोरै पैसाको हो, एउटा गाउँमा गरे, विभिन्न चिया पसलमा गफहरू आउँछ, तर त्यहाँ सम्बन्धभित्रका कुराहरू छन् होइन।
लगानीले कुनै अर्थ राख्दैन भन्ने कुरा चाहिँ यसले एउटा प्रमाणित गरिदियो।
लगानीले अर्थै राख्दैन सृजनामा होइन। लगानी एउटा पाटो हो, लगानी चाहिन्छ। बडा सजिलरी भनिदिन्छन् चिया पसलमा बसेर यो त 40 लाखमा बन्यो भनेर भनिदिन्छन्। अब सुन्ने मात्रै हो, अब बुझिरहेछ, सबै थाहा छ नि त।
अह अह
3 रुपियाँ गोटा अन्डा पाइने बेला काम गरे हो, 15 रुपियाँ 20 रुपियाँ गोटा अन्डा भइसक्यो होइन।
उहुँ,
बजेट बढिरहेछ, बजेट चाहिन्छ, तर काम गर्नलाई पहिले त क्रिएटिभिटी नै चाहियो नि त, सृजना नै चाहियो नि त, त्यो परिपक्व सब्जेक्ट नै चाहियो नि त।
उहुँ, उहुँ, नयाँ कुरा चाहियो।
नयाँ कुरा पनि नयाँ भएन भयङ्कर नयाँ कुरा पनि दिनु जरुरी छैन होइन।
उहुँ,
कनेक्ट हुनु पऱ्यो क्या, कनेक्ट हुनु पऱ्यो, मजा लिनु पऱ्यो क्या।
उहुँ, उहुँ,
हेर्नु न, पूर्णबहादुरको सारङ्गीमा रुन रमाए हाम्रा सम्पूर्ण, हामी रमायौँ भनौँ न, हामी रोयौँ नि गएर, हामी रुन गएको हो नि त पैसा तिरेर होइन।
दर्शकहरू। उहुँ, उहुँ,
रुनु भने इमोसन हो नि त, इमोसनले टच गर्यो नि त, हामी रोयौँ नि त।
उहुँ,
रुँदा पनि त आनन्द हुँदो रहेछ।
उहुँ,
पढ्दा कोही मान्छेले पढ्दा आनन्द लिइरहेछ होइन, जस्तो छक्का पन्जामा हाँस्दा इन्जोय गरिरहेछ होइन, बाह्र गाउँमा कुट्दा आनन्द भइरहेछ होइन, एक्सन ब्रुटालिटी होइन, त्योमा इन्जोय गरिरहेछ।
उहुँ, उहुँ, उहुँ,
भने इन्जोय सबै ठाउँमा गर्छ, तर त्यो इमोसनले अडियन्सलाई टच गर्नु पऱ्यो क्या, फिल गराउनु पऱ्यो क्या होइन।
उहुँ, उहुँ,
मन र मस्तिष्कमा टच गऱ्यो भने होइन, अब ती चिजहरू को प्रभावकारिता अलि राम्रो हुन्छ नि त। त्यसकारण मैले अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुभन्दा पनि मैले के गर्ने भन्ने कुरा हो। अब हजुरको प्रश्नमा अलिकति जोडिहालेँ, आफ्नो पनि पब्लिसिटी गरेँ।
अह,
वैशाखको 19 गते झिल्को चलचित्र आउँदैछ, यादव कुमार भट्टराईले निर्देशन गर्नुभएको। अब यो चलचित्रलाई किन भनिस् त भन्नुपर्दा यो चाहिँ डिजिटल एडिक्सनको विरुद्धमा अथवा डिजिटल एडिक्सनले चाइल्ड साइकोलोजीमा पार्ने असरको बारेमा बनाइएको चलचित्र हो।
उहुँ,
अहिले तपाईँको घरमा, मेरो घरमा अथवा प्रत्येकको घरमा समस्या त्यही छ कि छैन? बच्चा स्कुलबाट आउने बित्तिकै मोबाइल, स्कुल जानुभन्दा अगाडि ब्रेकफास्ट खाने बेलामा अगाडि युट्युब राखिरहेछ।
उहुँ, उहुँ, उहुँ,
के त्यो सही हो? त्यसले पार्ने प्रभाव के हो? हामीले त्यसको बारेमा बुझेका छौँ त होइन?
उहुँ,
त्यसको विषयमा करिब 2 वर्ष जति रिसर्च गरेर होइन, रिसर्च गर्ने बेलैदेखि म सँगै छु यादव भट्टराईसँग, रिसर्च गरेर म यो फिल्म कुनै पनि हालतमा बनाउँछु भनेर उहाँले निर्णय लिएपछि ओके दाइ, यो हाम्रो तर्फबाटको कन्ट्रिब्युसन हुन सक्छ नेसनलाई, अपकमिङ जेनेरेसनलाई होइन, जसको माइन्डलाई नै हार्म गरिरहेछ डिजिटल यो एक्ज्याक्टली यो वर्ल्डको इस्यु हो जस्तो लाग्छ मलाई होइन।
उहुँ, उहुँ, उहुँ। त्यो चाहिँ एउटा सोसाइटीलाई नै म्यासेज दिने फिल्म चाहिँ आउँदैछ। उहुँ,
किनकि बच्चालाई त थाहा छैन नि त मैले कति घन्टासम्म यो मोबाइल हेर्दा मेरो माइन्डलाई असर गर्छ भन्ने त रक्सी खाने मान्छेलाई थाहा हुँदैन नि, 2 गिलास खाएपछि तनातन खाइदिन्छ नि त।
उहुँ, असर गर्छ। त्यो फेरि यसले असर गर्छ भन्ने थाहा हुँदाहुँदै पनि एउटा बानी परिसकेपछि छोड्नलाई गाह्रो पर्छ।
अनि अर्को ठुलो समस्या हामीले के भेट्यौँ भने यही स्टोरीको बेलामा म, मेरो वाइफ, हामी दुवैजना मोबाइल चलाइरहेको छौँ, बच्चालाई पढ भनिरहेको छौँ, बच्चाले के सिक्ने?
उहुँ, उहुँ, उहुँ,
अर्को कुरा हामी सबै उसमा छौँ, रसमा छौँ, प्रेसरमा छौँ नि त होइन।
उहुँ,
अनि बच्चा रोइदियो भने ल मोबाइल इजिली सजिलै उसलाई साइड लगाइरहेछौँ होइन।
उहुँ,
के हामीले सही गरिरहेछौँ त होइन?
उहुँ,
यो इस्यु बोकेको चलचित्र हो झिल्को। त्यसकारण 8 वर्ष पछाडिको ग्यापमा म आउने बेलामा केही चिज त इन्ट्रेस्टिङ हुनु पऱ्यो, केही चिज त नयाँ नयाँ, अघि हजुरले भने जस्तो नयाँ त होइन, घर घरको कहानी हो यो हुन त होइन, तर हामीले भन्नुपर्ने हुन्छ, सोचेर भन्नुपर्ने हुन्छ, सोसाइटीलाई भन्ने चिजहरू हो होइन।
उहुँ, अह, उहुँ, उहुँ,
हामीले गरेको कामबाट समाजले फाइदा लिन सक्यो भने पो हामी हामी रह्यौँ त, होइन भने त भिडै त भयौँ।
उहुँ। त्यही कारणले गर्दाखेरि पनि पछिल्लो समय अब वार्षिक रूपमा हेर्ने हो भने त सयौँको सङ्ख्यामा चलचित्रहरू प्रदर्शनमा आउँछन्। यहाँले इक्जाम्पलै दिँदा 3-4वटा चलचित्रको नाम लिनुभयो, ती नचल्नुको पछाडिको कारण यी यावतै हुन सक्छन्।
हो नि, हो नि, हुनसक्छ नि, कनेक्ट नभए हुनसक्छ, सब्जेक्ट कनेक्ट नभए हुनसक्छ, सब्जेक्टभित्र गरिने पात्रहरू ले कनेक्ट गर्न नसकेका हुनसक्छ।
उहुँ, अह,
धेरै चिज पो छ त हौ फिल्म बनाउन त, धेरै चिज पो मिल्नुपर्छ नि, अनि मात्रै हुन्छ नि।
अह, अह। हामी यो कुराकानी गर्दा गर्दै लगभग कार्यक्रमको समय सकिन लागिसकेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त के भन्नु र, अब मिडियामा काम गर्ने मान्छेहरू अलिकति सिरियस भइदिउँ, समाजका प्रत्येक ठाउँमा काम गर्ने मान्छेहरू सिरियस भइदिउँ। मैले अगाडिकै शब्द सापट्टि लिएँ, हाम्रो देश कमजोर छ, हाम्रो राजनीतिक अवस्था कमजोर छ, हाम्रो आर्थिक अवस्था कमजोर छ, हाम्रो साहित्य कमजोर छ, हाम्रो भाषा कमजोर छ, हामीले उच्चारण गर्ने शब्दहरू कमजोर छन्। हामी स र सलाई उच्चारण गर्ने बेलामा याद गर्दैनौँ नि।
उहुँ,
मैले हजुरसँगै कुराकानी गरेँ होइन, हाम्रा भाषाहरूलाई हामीले स्थापित गर्नको लागि हामीले के कति काम गरेका छौँ त?
उहुँ,
बोल्न त नेपाली नै बोल्छौँ नि।
उहुँ, उहुँ।
भनेपछि हरेक चिज कमजोर छ, कमजोर देश हो। कमजोर देशका नागरिकहरूले धेरै मेहनत गर्नुपर्ने हुन्छ। हामी सबैले आफ्नो ठाउँमा बसेर एकदमै मेहनत गरौँ। सुन्दर देश छ, मजा आउँछ यो देशमा बस्न।
अब तपाईँले धेरै समयदेखि काम गर्दै गर्दा धेरैवटा रियालिटी सो गर्नुभएको छ। अहिले नेपालमा अन्य धेरैवटा रियालिटी सोहरू चलिराखेका छन्।
छ
यहाँले सिङ्गिङ स्टारलाई चाहिँ किन रोज्नुभयो त?
हो, यो बडो गजबको प्रश्न गर्नुभयो। अहिले देशमा फ्रेन्चाइज रियालिटी सोहरूको बाढी छ।
उहुँ।
जस्तो मिडिया कपी पेस्ट छ, त्यसै गरी फ्रेन्चाइज सोको बाढी छ।
अह। त्यो पनि भाइरल हुनका लागि भने जस्तै गरी चलिराखेको छ।
होइन, अब यो शब्द मैले यहाँनिर चाहिँ प्रयोग गरिनँ होइन।
अह।
जसरी हाम्रो पत्रकारिता चाहिँ कपी पेस्टमा छ, त्यसरी नै एउटा फर्मेट ल्याएर त्यसको आधारमा होइन सेटअप बनाएर लाइटदेखि लिएर एउटा एउटा फिक्स छ उनीहरूको क्राइटेरिया, त्यो क्राइटेरियामा बसेर बनाइएका सोहरू छ, जो चिजहरू भाइरल भइ पनि रहेछ, अडियन्सहरूले पनि मन पराउनु भएको छ।
उहुँ। अह, अह। उहुँ।
किनकि
अरू यो फ्रेन्चाइज सोहरूमा र यो सिङ्गिङ स्टारमा फरक के छ त?
मलाई त जमिन आसमानको फरक छ जस्तो लाग्छ। हेर्नुहोस्, यो अर्ग्यानिक सो हो।
के कारणले? अह।
फर्स्ट अफ अल अर्ग्यानिक भन्ने बित्तिकै मैले यहाँलाई सामान्य उदाहरण दिएँ एउटा। कुनै पनि नेपालको पैसा तिरेर रासायनिक मल किनेर नेपालको माटोलाई, माटोको त्यो क्षमता ह्रास गरेर उत्पादन भएका चिल्ला लौकाहरू
अह।
जो देख्ने बेला आकर्षक देखिन्छन्, तर शरीरलाई चाहिँ तिनीहरूले असर गरिरहेको हुन्छ होइन।
उहुँ। उहुँ।
त्यसै गरी हाम्रो यो चाहिँ अर्ग्यानिक सो हो।
उहुँ।
अर्ग्यानिक किन भनिरहेको छु भने पहिलो कुरो हाम्रो पैसा बाहिर गएन होइन।
उहुँ।
हामी सर्जक हो, हामी 20 वर्षदेखि यो लाइनमा लागेका छौँ भने हामीले सो बनाउन सक्छौँ।
अह। उहुँ।
हाम्रो क्षमता, हाम्रो दक्षता अनुसार बनाउँछौँ। फेरि कम्पिटिसन कसैसित पनि छैन, मेरो कम्पिटिसन त बिल्कुल मसँग मात्रै छ होइन।
उहुँ। अह।
अब तपाईँ आफै अर्ग्यानिक सो र रसायन त नभनौँ, तरकारीमा तपाईँले रसायन तरकारी मन पराउनुहुन्छ कि अर्ग्यानिक?
उहुँ।
अर्ग्यानिक तरकारी अलिकति किराला हुन्छ, अलिकति बढ्न गाह्रो हुन्छ, अलिकति बाङ्गो हुन्छ, हेर्दा अलिकति आकर्षक हुँदैन, अनि बढ्न पनि अलिकति टाइम लाग्छ।
अह।
हामी एक्ज्याक्टली होइन, त्यसले असर गर्दैन।
तर त्यसले असर गर्दैन। उहुँ।
पहिलो कुरो फाइनेन्सियली असर गर्दैन, लाइसेन्सको नाममा होइन पैसा जाँदैन होइन।
उहुँ। उहुँ।
त्यसकारण चाहिँ मैले यो देशमा अर्ग्यानिक सो गरेमा प्राउड फिल गरिरहेको छु अहिलेको सिचुएसनमा चाहिँ, किनकि हामी सर्जक हौँ।
उहुँ।
हाम्रो लामो समयको अनुभवका कारण हामीले यतिको सो चाहिँ बनाउन सक्छौँ।
उहुँ। तपाईँ अब आयोजक टिममा पनि हुनुहुन्छ, कसरी अगाडि बढ्दैछ त यो सो?
हजुर, यो सो बडो इन्ट्रेस्टिङ भइरहेको छ हेर्नु होइन।
उहुँ।
विभिन्न रियालिटी सोहरूमा आएका कन्टेस्टेन्टहरू अहिले कहाँ छन् भनेर खोज्नुपर्ने र सोच्नुपर्ने अवस्था छ भनेर प्रश्नहरू विभिन्न आइरहेको पनि छन्।
उहुँ।
अस्ति प्रेस मिटमा पनि आइरहेको थियो, तपाईँले के गर्नुभयो भन्नुभयो।
अह।
हामीले धेरै ठुलो काम केही पनि गरेका छैनौँ। नगद राशि 20 लाख दिएका छौँ, अर्ग्यानिक भए पनि, असहज परिस्थितिमा सो निकाले पनि।
उहुँ। अह।
अर्को कुरा टप 15 कन्टेस्टेन्टहरूलाई हामीले गीत गाउने अवसर अहिले नै दिइसकेका छौँ, उहाँहरूको गीत रेकर्ड हुन्छ।
उहुँ। उहुँ।
कुनै पनि सोले देशभरि लुकेर रहेका प्रतिभाहरूलाई एकै ठाउँ ल्याउने हो। मैले नि गरे त्यही हो, सिङ्गिङ स्टारले गरे पनि त्यही हो होइन।
उहुँ।
उनीहरूलाई अवसर दिने, किनकि उनीहरू हाम्रो हो नि त होइन।
उहुँ।
टप 50मा आइसकेपछि त राम्रो हो नि त होइन।
उहुँ।
हाम्रो प्लस राम्रोलाई चाहिँ हामीले 15 जनालाई चाहिँ गीत रेकर्ड गर्ने अवसर दिएका छौँ। योभन्दा अगाडि समय परिस्थिति अनुसार उहाँहरूलाई इस्टाब्लिस गराउनको लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले नै कमिटमेन्ट नगरौँ, तर महत्त्वपूर्ण भूमिका हुन्छ।
उहुँ।
उनीहरूलाई यहीँ बसेर नेपाली गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउनको लागि हामीले प्रेरित गर्नेछौँ, किनकि गीत सङ्गीत भने साहित्य हो, सृजना हो।
अह।
साहित्यले नै देशको न्यारेटिभ चेन्ज गर्ने हो, समाजको सोचलाई परिवर्तन गर्ने हो।
उहुँ। उहुँ।
त्यसकारण साहित्य मजबुत भयो भने समाज मजबुत हुन्छ, समाज मजबुत भयो भने देश मजबुत हुन्छ होइन।
उहुँ।
यो राष्ट्रको लागि अर्ग्यानिक सो हो।
उहुँ।
त्यसकारण सबैजना इन्भल्भ हुनु जरुरी छ। यो हाम्रो सो हो क्या,
उहुँ।
राम्रो सो थुप्रै होला, तर यो चाहिँ हाम्रो सो हो, हाम्रो देशको सो हो।
त्यही कारणले गर्दा पनि सिङ्गिङ स्टारलाई रोज्न यहाँले अनुरोध गर्नुहुन्छ।
रोज्नै पर्यो नि, रोज्नै पर्यो।
अह।
अनि अर्को कुरा मैले यहाँलाई भन्नुपर्ने हुन्छ, विभिन्न सोहरूमा एज बार हुन्छ, यति वर्षदेखि यति वर्षकाले गाउन पाउने।
उहुँ।
तर हाम्रो सिङ्गिङ स्टारमा टप 15मा 51 वर्षको एकजना दिदी हुनुहुन्छ, मैले भन्नुपर्दा धेरैले आमा भन्नुहुन्छ उहाँलाई होइन।
उहुँ। अह।
उहाँ हुनुहुन्छ जसले गोल्डन माइक पाएर सिधै टप 15मा आउनुभयो होइन।
उहुँ।
20औँ वर्ष 30औँ वर्ष उहाँले गीत गाउँदा गाउँदा अहिले कुनै पनि रियालिटी सोहरूमा उहाँ जान नमिल्ने एज भएको बेलामा पनि हाम्रो एक्ज्याक्टली उमेर हदबन्दीका कारण कलालाई बायस गरिरहेको अवस्थामा चाहिँ सिङ्गिङ स्टारले चाहिँ कलाको लागि ओपन फ्लोर गरेको छ होइन।
उहुँ। उमेर हदबन्दीका कारणले गर्दा। अह। अह।
होइन?
यसले पनि अरूभन्दा यो सो चाहिँ फरक
फरक छ। त्यस्ता थुप्रै कुराहरू छन् जुन सो हेर्दै गएपछि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। यो हाम्रो सो हो, त्यसकारण सबैजनाले हेरिदिनु हुनु पनि अनुरोध गर्छु म।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई, आफ्नो महत्त्वपूर्ण समय र आफ्नो महत्त्वपूर्ण कुराकानी हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ विशाल पोखरेल, जो रियालिटी सो सिङ्गिङ स्टारको होस्ट र आयोजक हुनुहुन्छ र विगत 20 वर्षदेखि नेपालको चलचित्र क्षेत्रमा र मिडिया सेक्टरमा काम गर्दै आउनुभएको छ। उहाँसँग कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वको साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।